खोजेको देखियो। अनि फतह बाहेक अरू पनि त प्रयोग गरेका थिए नि अस्ति अप्रिल अक्टोबरतिर। त्यो इमाद 3, पावेह भन्ने नामहरू पनि सुनिएको थियो।
हो, इमाद 3 ब्यालिस्टिक नै हो, 1700 किमी रेन्जको। पावे यसै क्रुज 1650 किमी रेन्जको। यसले त बाटो बदल्न मात्र होइन, अरू क्षेप्यास्त्रसँग मिलेर एकैचोटि आक्रमण गर्न पनि सक्छ रे।
ओहो, झुन्डमा आक्रमण गर्ने।
त्यस्तै दावी छ। अनि जुल्फिकार भन्ने पनि छ, 700 किलोमिटर रेन्जको। त्यो त पहिले नै 2017-18तिर सिरियामा आइएसआइएस विरुद्ध प्रयोग गरिसकेको हो। भनेपछि इरानसँग विभिन्न रेन्जका विभिन्न खालका क्षेप्यास्त्र थुप्रै रहेछन्।
तर यहाँ एउटा कुरा अलि बाझिए जस्तो लागेन? एकातिर यस्तो अत्याधुनिक लामो दूरीको फतहको कुरा छ, अर्कोतिर इरानको घोषित नीति त के छ भने सर्वोच्च नेता खामेनेईले नै क्षेप्यास्त्रको रेन्ज 2000 किलोमिटरभन्दा नबढाउनु भनेका छन् रे नि त।
त्यो एकदमै।